धेरै पछाडि आइपुग्यो है यो रमिते डाँडामा। करिब 7-8 वर्ष भइसक्यो होला। 7-8 वर्ष पछाडि आइपुग्यो यो रमिते डाँडामा। आज चाहिँ हामी चाहिँ यहाँ माथिदेखि झरेको यो रमिते डाँडामा यस्तो छ तलतिर, ओए हेर्नै नसकिने यस्तो छ है यहाँ। यहाँदेखि तलतिर हेर्दा आम्मामा यस्तो देखिन्छ। यहाँ तल चाहिँ डिलुङटार, यहाँ पारी चाहिँ शहीद भूमि, यहाँ वारी चाहिँ सबै यो सागुरी गढी नै पर्ने होला सायद। यहाँ तलदेखि यहाँ माथिदेखि चाहिँ यस्तो देखिन्छ। यहाँ माथि चाहिँ छिन्ताङ, यो चाहिँ तमोर नदी। यहाँ तल पुगे पछाडि चाहिँ यो बारा क्षेत्र अनि सप्तकोशी हुन्छ यो। ल
रमाइलो ठाउँ छ।
यता यता पनि खतरा छ तलतिर, बबाल छ है, यस्तो डेन्जर छ नि यो ठाउँ। आम्मा यता चाहिँ सालुम, यता हर्दिया, यो चाहिँ काबेली करिडोर बाटो होला। हामी चाहिँ यस्तो छौँ। ल अब फाइनली लाग्यो है। ल जाउँ, लाग्नुपर्ने हुन्छ। हामी चाहिँ चस्स छिरेको रमिते डाँडामा। हाम्रो मिसन चाहिँ सुरु भयो है, सुरु भइसकेको छ हाम्रो मिसन चाहिँ। हामी चाहिँ यो तमोर नदीमा छौँ। यता चाहिँ पुल छ यस्तो, घाम लागेर केही नदेखिने। माथि पनि पुल छ। हाम्रो माछाहरू कति भयो? हाम्रो पहिलो चरणको माछाहरू यति परिसकेको छ। भरेसम्ममा थुप्रै हुन्छ। ल यस्तै छ। आमा माछा त।
उसको आन्द्रा।
हाम्रो यात्रा जारी छ। ठाउँ चाहिँ बब्बाल देखिँदो रहेछ। म चाहिँ यता छु, हाम्रो दाइ चाहिँ यहाँ तल हुनुहुन्छ, अङ्कल यता हुनुहुन्छ। म चाहिँ यस्तोमै हिँडिरहेको छु है। ठाउँ चाहिँ दामी छ हौ। पहिरो खस झन्डैले चिप्लेको म है। के बनाउँदैछ यार, दामी देखिँदो रहेछ। बबाल देखिँदो रहेछ क्या। तल यस्तो छ, माथि चाहिँ बबाल देखिँदो रहेछ। हाम्रो माछाहरू चाहिँ, हामीले माछाहरू चाहिँ एउटा पार्न सफल भएको छौँ। दह्रो खालको माछा चाहिँ